सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग NPL season 2 मा अपराजित यात्रा कायमै राखेको छ। आज भएको आफ्नो छैटौं खेलमा सुदूरपश्चिमले चितवन राइनोजलाई 49 रनले पराजित गर्दै अपराजित यात्रा कायमै राखेको हो। सुदूरपश्चिमले दिएको 170 रनको लक्ष्य पछ्याएको चितवन 17 ओभर 1 बलमा 120 रनमा अल आउट भयो। चितवनका लागि रवि बोपराले सर्वाधिक 29 रन बनाए पनि जित दिलाउन सकेनन्। त्यसैगरी देव खनाल 18, अर्जुन साउद 16, डेभिड मलान 6, सैब जैब 6, कप्तान कुशल मल्ल 15, अमर रौटेला 9, कमल सिंह ऐरी 6 र रिजन ढकाल 2 रनमा आउट भए। त्यसैगरी रञ्जित कुमार 1 रनमा अभिजित रहे। बलिङमा सुदूरपश्चिमका पुनित मेहराले 3, कप्तान दिपेन्द्र सिंह ऐरी, हिक्मत महरा, अविनाश बोहरा र ईशान पाण्डेले एक एक विकेट लिए। यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 169 रन बनाएको थियो। सुदूरपश्चिमका लागि ओपनर क्रिस लिनले सर्वाधिक 75 रन बनाए। लिनले 56 बलमा 5 चौका र 3 छक्का प्रहार गरे। ओपनर विनोद भण्डारी 21, ईशान पाण्डे 1, पुनित मेहरा 13, हरमित सिंह 1 रनमा आउट भए। त्यसैगरी कप्तान दिपेन्द्र सिंह ऐरी र आरिफ शेख दुवै 24-24 रनमा अभिजित रहे। बलिङमा चितवनका सैब जैबले 2, रञ्जित कुमार र जर्ज स्क्रिम्सले एक एक विकेट लिए। चितवनले NPL 2 मा चौथो हार बेहोरेको छ। यो हारसँगै प्लेअफमा पुग्ने चितवनको सम्भावनामा कठिन बनेको छ।